नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा नागरिक हितको लागि, नागरिक सेवाको लागि एउटा निर्णय गर्नुभएको छ साथीहरू। त्यो निर्णय के छ भन्दाखेरि अब नगरपालिकाबाट बीपी अस्पतालमा बिरामीहरूको गुनासो सुन्ने सहायता कक्ष सञ्चालन गर्नेछौँ। बिरामीको बिजोग छ, अस्पताल जहिले घाटामा, अब दबाब सुरु गर्नेछौँ, जय धरान भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो घोपा क्याम्प भनेर चिनिन्छ र त्यहाँ चाहिँ बिरामीहरूको गुनासो सुन्ने एउटा सहायता कक्ष चाहिँ नगरपालिकामै बनाउने कुरा रहेको छ र बिरामीको बिजोग छ भन्ने कुरा गर्नुभएको छ। अस्ति तपाईले देख्नु भएको थियो एउटा चर्चित भ्लगर बहिनी बेबोको मुस्कान तामाङ बहिनीको भिडियोमा पनि देखिएको थियो कि आइसियु कक्ष नपाएर उहाँको बोजूलाई उपचारको लागि अन्य अस्पतालहरू लानको लागि खोजी भइरहेको थियो साथीहरू। र उहाँ लेख्नुहुन्छ, बिरामीको बिजोग छ, अस्पताल जहिले घाटामा, अब दबाब सुरु गर्नेछौँ, जय धरान भनेर मेयर हर्क साम्पाङले लेख्नु भएको छ। अब यो स्ट्याटस उप जनताले कस्तो किसिमले प्रतिक्रिया दिइरहेका छन् त? यो जनताको पक्षमा, नागरिकको हितमा र एउटा चाहिँ सेवाको रूपमा चाहिँ अब सहायता कक्ष नगरपालिकामै राख्ने कुरा छ। के को लागि भन्दाखेरि बीपी अस्पतालमा बिरामीहरूको गुनासो सुन्नको लागि र चाहिँ बिरामीहरूलाई सहायता गर्नको लागि एउटा सहायता कक्ष सुरु हुने भनेर उहाँले जानकारी गराउनु भएको छ। र यो विषय एउटा कन्ट्रोभर्सियल विषय पनि रहेको छ। त्यहाँ जहिले पनि घोपा क्याम्पमा विभिन्न किसिमको विवादहरू भइरहेको हुन्छ र अस्ति मात्रै पनि मेयर हर्क साम्पाङ र बीपी अस्पतालका कर्मचारी बीचमा चाहिँ त्यहाँनिर टकराव चलेको थियो, भनाभन भएको थियो र उहाँले चाहिँ बीपी अस्पताललाई पत्र समेत पठाएका थिए कि त्यहाँको संरचनाहरू, त्यहाँको भवनहरू चाहिँ नक्सा जाँच गर्नु पर्यो, नक्सा पेश गर्नु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अब त्यो प्रतिक्रिया पनि अगाडि बढिरहेको छ र अब फेरि अर्को चाहिँ उहाँले निर्णय के गर्नुभएको छ भन्दाखेरि चाहिँ बीपी अस्पतालमा बिरामीहरूको गुनासो सुन्ने सहायता कक्ष सञ्चालन गर्ने भन्ने कुरा गर्नुभएको छ साथीहरू। र त्यसो हुनाले आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण पनि छ र जानकारीमूलक त्यसै पनि छँदैछ। र यो विषय उप, यो निर्णय उप, हर्क साम्पाङको यो निर्णय उप तपाईको चाहिँ धारणा के छ, विचार के छ, भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म सुनेर, बुझेर, धारण गरेर तपाईको धारणा लेख्न सक्नुहुन्छ यो भिडियोको कमेन्ट सेक्सनमा। र मैले जहिले पनि भनिरहेको छु हजुरहरूलाई, तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, एउटा लोकेसन खुलाएर ट्याक्क कमेन्ट लेखिदिनु होला। र चाहिँ तपाई च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गरे मैले। र यो अनुरोधसँगै भिडियोतर्फ लाग्छु। भिडियोको विषय अघि मैले उठान गरिसकेको छु। अब नगरपालिकाबाट बीपी अस्पतालमा बिरामीहरूको गुनासो सुन्ने सहायता कक्ष सञ्चालन गर्नेछौँ। बिरामीको बिजोग छ अस्पताल जहिले घाटामा, अब दबाब सुरु गर्नेछौँ, जय धरान भनेर लेख्नु भएको छ। र यहाँनिर जनताको कस्तो मत रहेको छ हेर्नुहोला साथीहरू। सबैले यहाँनिर चाहिँ लाइक गर्नुभएको छ, 4400वटा लाइक आएको छ, 383वटा कमेन्ट आएको छ भने 56 सेयर भएको छ। र यहाँनिर कस्ता विचारहरू छन् हेरौँ साथीहरू। म लाग्छु कमेन्टतर्फ। कला राई लेख्नुहुन्छ, अस्पतालमा धेरै राजनीति भयो, सो घाटामा गएको छ, यो निर्णय चाँडो कार्यान्वयन होस् मेयर साहब भनेर समर्थन जनाउनु भएको छ। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, यो निर्णय साह्रै उत्कृष्ट छ मेयरज्यू, चाँडै सञ्चालन गर्नुहोला। सर्वसाधारण जनताले पनि उचित उपचार पाउन कुनै लापरवाही बिना धरानभित्र भएपछि धरानको उपमहानगरपालिकाको निगरानी पनि हुनुपर्छ। पार्टीको झल्लु रामहरूको होइन बीपी भन्दैमा भनेर लेख्नु भएको छ। यस्तै गरेर सावित्रा योन्जन लेख्नुहुन्छ, आहा यो हो नि त ग्रेट लिडरको सही निर्णय, देश र जनता हितमा स्पष्ट पार्दै हुनुहुन्छ मेयर साहबज्यू भन्नुभएको छ। यस्तै गरेर समीर मोक्तान लेख्नुहुन्छ, जनताहरूले धेरै दुःख पाए, अबको अन्तिम विकल्प भनेको राजा आऊ देश र जनता बचाऊ हो भनेर समीर मोक्तानले लेख्नु भएको छ। र अर्को कमेन्ट हेर्न गइरहेको छु। रिबुङ कान्छोले लेख्नुहुन्छ, धेरै उदारवादी विचार मेयरज्यू भन्नुभएको छ। हेमचन्द्र राईले लेख्नु भएको छ, गुनासो सुन्ने होइन मेयरज्यू, बीपी किस मेडिसिन विभागमा टोकन लिने लाइन 2 घण्टा बस्नुपर्छ, त्यसको लागि नगरपालिकाबाट ध्यानाकर्षण गराउने र त्यसको सहजताको लागि एकजना नगरपालिकाको कर्मचारी खटाएर यो समस्या समाधान गर्न सके हर्क साम्पाङको जय भनेर भन्थे होलान् जनताहरूले भनेर हेमचन्द्र राईले लेख्नु भएको छ। अनुप राई लेख्नुहुन्छ, बीपी भन्दा राम्रो अर्को अस्पताल धरान नगरपालिकाले बनाउनु पर्छ अनि आउँछ मजा भनेर अनुप राईले लेख्नु भएको छ। यस्तै गरेर सूर्य खत्रीले लेख्नुहुन्छ, हर्क साम्पाङलाई उद्योग खोल्न नदिने गणतन्त्रवादी भनेर, हर्क साम्पाङलाई फोहोर व्यवस्थापन गर्न नदिने गणतन्त्रवादी, हर्क साम्पाङका जायज मागको सुनवाई नगर्ने गणतन्त्रवादी, असफल पार्न मरिहत्ते गरेर लाग्ने गणतन्त्रवादी, गोपी अमललाई घेराबन्दीमा पार्ने गणतन्त्रवादी, रासोपालाई जनताले दिएको मत अनादर गर्ने गणतन्त्रवादी, उद्योग नवप्रवर्तन गरौं भन्ने महावीर पुनलाई फुटेको आँखाले देख्न नसक्ने गणतन्त्रवादी, जनताका छोराछोरीको खुसी पसिनाको अवमूल्यन गर्ने रेमिट्यान्समै मोज मस्ती गर्ने गणतन्त्रवादी, चोर दलालहरूसँग मिली देश लुट्ने गणतन्त्रवादी, अझै हामीले यिनीहरूकै पक्षमा बोलिदिनु पर्ने, यिनीहरूलाई देवता मानिदिनु पर्ने हुन्न, अब दलको झोला र झण्डा बोक्नुपर्छ, देशको झण्डा छुनुपर्छ, आफ्नै धरतीको माटो, जय जनता जय नेपाल भनेर सूर्य खत्रीले निकै नै लामो स्ट्याटस लेख्नु भएको छ साथीहरू। यस्तै गरेर अरमन अली लेख्नुहुन्छ, नगर अस्पतालको निर्माण गर्नतर्फ लाग्नुहोस्, बीपी कहिले नसुध्रिने अस्पताल हो, स्थानीय तहलाई टेर्दैनन्, स्वास्थ्य मन्त्री प्रधानमन्त्री र भारतको समन्वयमा मात्र यहाँ सुधार आउँछ भनेर अरमन अलीले लेख्नु भएको छ। विकास श्रेष्ठले लेख्नुहुन्छ, होइन साँच्चै हो सरजी, मलाई त लागेको थियो ठाउँमा पुगेपछि त हजुरको मेमोरी लस पो भयो कि जस्तो पो लागेको थियो, हिजो सङ्घर्ष गर्दा धेरै कुराहरू बोल्नु भएको थियो, सबै कुरा बिर्सनु भयो कि भनेर आज ठाउँमा पुगेको 35 महिनापछि बीपीको बारेमा 81 बोल्नुभयो त के यो बीपी सुधारकै लागि बोल्नु भएको हो कि इगो हट भएर बोल्नु भएको हो, बुझ्नै पो सकिन भनेको, तर सही बोल्नु भएको छ। चाँडोभन्दा चाँडो हजुरले बोलेको कुरा कार्यान्वयन होस् र बीपीमा आउने सम्पूर्ण सेवाग्राहीले सहज तरिकाले सेवा सुविधा लिन पाउन्, धरानको जय होस्, धराने जनताहरूको जय होस् भनेर विकास श्रेष्ठले लेख्नु भएको छ। साथीहरू, धेरै विचारहरू आइरहेको छ। मेयर हर्क साम्पाङको भिजनमा मात्रै देश बन्छ भनेर पनि युवाहरूले भनिराखेको कुराहरू सामाजिक सञ्जालमा भेटिरहेको हुन्छ र उहाँले सञ्चालन गर्नुभएको श्रम अभियानमा पनि लाखौं युवाहरूको संलग्नता रहेको छ र धरानी जनताको त्यहाँनिर प्रत्यक्ष संलग्नता रहेको छ। त्यसो हुनाले गर्दाखेरि मेयर हर्क साम्पाङले लिएको जति पनि अहिले निर्णयहरू छन् ती सबै निर्णयहरूलाई सकेसम्म कार्यान्वयन गर्ने प्रयासहरू भइरहेका छन् र यो पनि एउटा जनताको पक्षमा भएको निर्णय भएको कारणले जनताले 100% समर्थन गरेर कमेन्टहरू गरिराख्नु भएको छ। साथीहरू, सीताराम बास्तोला लेख्नुहुन्छ, यो निर्णय चाँडो कार्यान्वयन होस् मेयर साहब भन्नुभएको छ। सजन ताम्राकार लेख्नुहुन्छ, मेयर साहबको जय होस्, बल्ल राम्रो काम, बल्ल हस्पिटल भर्ने भयो राम्रो अब भनेर भन्नुभएको छ। पूर्ण कुमार फुए लेख्नुहुन्छ, धरान बीपी अस्पतालमा चरम राजनीति चल्छ, पावर र पहुँचवालाले मात्रै समयमा उपचार पाउँछ, गरिब निमुखा आफ्नो पहुँच नभएकाहरूले साधारण रोगको लागि पनि महिनौ दिन धाउनु पर्छ, टाढाबाट आउनेको बिरामीको कस्तो हालत हुन्छ होला, यसको लागि स्थानीय सरकारवालाले ध्यानाकर्षण हुन जरुरी छ मेरो बुझाइमा भनेर पूर्ण कुमार फुएलले लेख्नु भएको छ।
यस्तै गरेर गङ्गालाल राई लेख्नुहुन्छ, गुड जब, तर यहाँ पार्टीको झोलेहरूलाई काम गर्न दिनुहुन्न, फेरि उस्तै हुन्छ बेथा भनेर लेख्नु भएको छ। शरण किराँती लेख्नुहुन्छ, हो हो गर्नुपर्छ, म पनि साह्रै दुःख पाएको छु अस्ति मङ्सिरमा मेरो हर्नियाको शल्यक्रिया गर्दा, तर के विधि महँगो यार, हामी जस्तो को त घरबार नै बेच्नु पर्ने त्यति साधारण रोगको लागि पनि, अनि घाटामा चाहिँ कसरी क्या भनेर शरण किराँतीले लेख्नु भएको छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यस्तै गरेर कर्ममा दुःख लेखेको छ भने कहीँ गए पनि सुख पाइँदो रहेनछ भन्ने एउटा आइडीबाट अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि भुटान सहित 43 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने प्रक्रिया अघि बढाएको छ। भुटानी शरणार्थीका नाउँमा नेपालबाट नक्कली व्यक्तिहरूलाई समेत पठाइएको कारण कडाईको कारण यो सूचीमा भुटान परेको अमेरिकी दाबी छ। नेपाली नागरिकलाई समेत भुटानी शरणार्थी बनाएर पठाएको पाइएपछि नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व माओवादी एवं एमाले नेता टोपबहादुर रायमाझी, निवृत्त गृह सचिव टेकनारायण पाण्डे सहितका धेरै व्यक्तिहरू उप अनुसन्धान गरेर नेपालमै मुद्दा चलाइएको छ भनेर यहाँनिर लेखिएको छ। यस्तै गरेर अजय गुरुङ लेख्नुहुन्छ, नगरले अति राम्रो काम थालनी गरेको छ, सबैले सहयोग गरौँ भन्नुभएको छ। सीता मगर लेख्नुहुन्छ, अब चाहिँ जनताद्वारा जनताको चासो र गुनासो सुनाउने कक्ष चाँडै सञ्चालनमा आउन जरुरी छ, जहाँ समस्या त्यहाँ उपाय हुन्छ भन्ने भोगाई पनि छ हामीसँग भनेर सीता मगरले लेख्नु भएको छ। र धेरैको गुनासो आइरहेको हुन्छ साथीहरू, बीपीमा भने जस्तो उपचार भइरहेको छैन अथवा लापरवाही भइरहेको छ, त्यहाँ चाहिँ राजनीतिक पावर पोस्टको मान्छेलाई मात्रै राम्रोसँग हेरचाह गरिन्छ, उपचार गरिन्छ, नत्र अन्य साधारणलाई हेलचेक्राइ गरिन्छ भन्ने कुराहरू चाहिँ समय समयमा सोसल मिडियामा आइरहेकै कुराहरू हुन्छ। र चाहिँ त्यहाँनिर चाहिँ अब अलिकति बिरामीको चापहरू बढ्दै गएको कारणले गर्दा पनि त्यहाँनिर अलिकति सेवा सुविधाको चाहिँ अभाव छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ साथीहरू। र त्यहाँ चरम लापरवाही छ भन्ने कुराहरूले र चाहिँ बिरामीहरूको गुनासोको कारणले गर्दा पनि नगरपालिकाले सहायता कक्ष निर्माण गर्ने र अब बीपीलाई चाहिँ दबाब दिन सुरु भनेर लेख्नु भएको छ। मेयर हर्क साम्पाङले यो निर्णय गर्नुभएको छ र यो निर्णय एउटा जनताको पक्षमा नै रहेको छ, जनताको हितमा नै रहेको छ भन्ने हिसाबले चाहिँ यहाँ सम्पूर्ण कमेन्ट गर्ने साथीहरूले कमेन्ट गरिराख्नु भएको देखिन्छ साथीहरू। यहाँ राई चामलिङ विकासले लेख्नुहुन्छ, एकदम सही कुरा, विशेष बिमाको दबाईमा हेर्नुपर्छ, त्यहाँको काम गर्ने मान्छेको बोली एकदम रुखो छ भनेर लेख्नु भएको छ। रमेश खत्री लेख्नुहुन्छ, सलाम मेयर साहब, यो काम छोटो छोटो छिटो छिटो सुचारू भए हुने थियो, जनताले सुविधा पाउँथे होलान्, जय धरान भनेर लेख्नु भएको छ। रितमेरला परिवार लेख्नुहुन्छ, डाक्टरजीले भनेकै मेडिकलबाट औषधि ल्याउनु पर्ने पसलसँग लाखौं पैसा तिर्ने गर्दा रहेछन् दाजै, उहाँ सरहरूको त्यो पर्यो भनेर लेख्नु भएको छ। यो चाहिँ एउटा विकृतिकै रूपमा पनि छ। चाहिँ यो क्लिनिकबाट अथवा यो फार्मेसीबाट अथवा यो पसलबाट औषधि लिनु भनेर चाहिँ रिकमेन्ड गरिराखेको देखिन्छ र त्यहाँभित्र चाहिँ सेटिङ हुन्छ भन्ने कुराहरू पनि यता कता पहिलादेखि नै सुन्नमा आइरहेको कुरा हो। यो चाहिँ बीपीको मात्रै होइन, अन्य अस्पतालको पनि यस्तो विकृति छ भन्ने कुराहरू आइराखेको नै सुनिन्छ साथीहरू। उर्गेन तामाङ लेख्नुहुन्छ, अस्पताल पनि घाटामा जान्छ र भनेर लेख्नु भएको छ। सन्देश युपु छुङ लेख्नुहुन्छ, लु त्यो तुरुन्तै हुनुपर्छ मेयर सरकार, मान्छेको जीवन मृत्युको मुखमा पुगिसक्दा पनि मेसिनरी ल्याब बिरामी जाँच्ने मेसिनहरू बिग्रेको हुन्छ, समयमा उपकरण नहुँदा बिरामीले उपचार नपाएर ज्यान जान्छ, त्यसको जिम्मा कसले लिन्छ भनेर सन्देश युपु छुङले लेख्नु भएको छ। र यो पनि एउटा ठूलो समस्याको रूपमा रहेको छ साथीहरू, किनभने विभिन्न मेसिनहरू बिग्रिएको, मेसिनहरू नभएको अथवा चाहिँ मेसिनहरू चाहिँ ले राम्रो काम नगरिराखेको भन्ने कुराहरू आइरहेको हुन्छ र यो साधारण समस्यालाई पनि समाधान गर्नको लागि चाहिँ पहल नगरिरहेको अवस्था रहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि हाम्रो देशमा चाहिँ आविष्कारको दुनियाँमा काम गर्दै गरेका महावीर पुन जस्ता व्यक्तिहरूलाई यस्ता उपकरणहरूको निर्माण गर्न दिने अथवा आफ्नै देशमा चाहिँ यस्तो उपकरणहरू निर्माण गर्ने सन्दर्भमा सरकारले ध्यान दिएको अवस्था भने छैन। र महावीर पुनलाई एउटा आविष्कार केन्द्र सञ्चालन गर्छु भन्दै गर्दा, देशमा एउटा आविष्कार केन्द्र सञ्चालन गर्छु भन्दै गर्दाखेरि सरकारले बजेट नदिएको कुराले पनि जनता चाहिँ अलिकति बिच्किएको अवस्था भने छ। र अहिले महावीर पुन जस्ता व्यक्ति एउटा उद्योग सञ्चालन गर्न अथवा एउटा आविष्कार केन्द्र सञ्चालन गर्न चाहिँ आफ्नो किताब, आत्मकथा किताब बेच्दै हिँड्नुपर्ने एउटा दुर्गति नेपालमा रहेको छ साथीहरू। किनभने सरकारले लगानी गर्नुपर्ने हो राष्ट्रको हितको लागि, जनताको हितको लागि र आफ्नै देशमा एउटा कल कारखाना उद्योग सञ्चालन गर्नको लागि अथवा चाहिँ आविष्कार केन्द्रहरू सञ्चालन गरेर त्यहाँबाट उत्पादित उपकरणहरूले आफ्नो देशमा प्रयोग गरेर विभिन्न क्षेत्र, कृषि क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रको सुधार गर्नुपर्ने अवस्थामा एउटा महावीर पुन जस्तो व्यक्ति म आविष्कार केन्द्र सञ्चालन गर्छु भन्दै गर्दा सरकारले बजेट नदिएको कारण अहिले किताब बेच्दै हिँड्नु भएको छ उहाँ। यो पनि एउटा चाहिँ लाजमर्दो कुरा पनि रहेको छ र बडो दुःखको कुरा रहेको छ भनेर सामाजिक सञ्जालमा धेरैको चाहिँ विचारहरू छरपष्ट रूपमा पोखिएको देखिन्छ साथीहरू। र यस्तै गरेर मणिकला राई लेख्नुहुन्छ, त्यो क्यान्टिनमा कुहेको बासी खाजा बेच्नलाई पनि निगरानी होस् भनेर लेख्नु भएको छ। यो पनि एउटा विकृतिकै रूपमा आइरहेको छ साथीहरू। क्यान्टिनमा पनि अब बिरामीहरूलाई एकदमै दूषित खानाहरू खुवाइएको भन्ने कुराहरू पनि यदा कदा सुन्न पाइन्छ। अमित कुमार शाह लेख्नुहुन्छ, धेरै नै दुःख दिएको छ मेयर साहब, आज टिबीको औषधि लिनु गएको टाइम सकियो अरे, म 1 बजे गएको थिएँ, विकल्पमा नपाबाट ल्याएर खुवाए भनेर लेख्नु भएको छ। यसै गरेर सिंह कोपिला लेख्नुहुन्छ, धेरै गद्दारी विचार मेयर साहब, धेरै उदारवादी विचार मेयर साहब, हजुरलाई यो कामको लागि 100% समर्थन अनि शुभकामना छ भनेर लेख्नु भएको छ। उदारवादी लेख्नु भएको रहेछ, यहाँनिर टाइपमा त्यस्तो आएछ। यस्तै गरेर राजजङ बस्नेत लेख्नुहुन्छ, गर्नै पर्छ, यी चोरहरूलाई छोड्नुहुन्न, हामी साथमा छौँ सर भनेर लेख्नु भएको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। बुद्ध लिम्बू लेख्नुहुन्छ, पालिका हस्पिटल खोल्नुपर्छ नगरले नगरवासीको लागि भनेर लेख्नु भएको छ। हर्क बालेन गोपी आऊ देश बचाऊ भनेर सुरेश राउत छेत्री बरा क्षेत्रबाट कमेन्ट गर्नुभएको छ। सनु राई लेख्नुहुन्छ, कर्मचारीले बिरामीलाई कस्तो व्यवहार गर्छन् त्यो पनि भन्नुपर्ने छ, मैले भोगेको कुरा भनेर लेख्नु भएको छ। लु यो एजेन्डाले चाहिँ मिसन 84 पक्का भयो मेयर साहब भनेर हिमाल घिसिङले लेख्नु भएको छ। विष्णु मायाले लेख्नुहुन्छ, एकदम सही हो सर हजुर, तर हामी गार्जन हुनुहुन्छ, कहाँ कसलाई समस्या पर्छ हजुरले धेरै नै बुझ्नुहुन्छ भनेर लेख्नु भएको छ। एसके राई लेख्नुहुन्छ, धराने जनताले मात्र होइन अन्य देशबाट आउने बिरामीहरूले पनि हजुरलाई हे भगवान भन्छन्, हर्क मेयरज्यू सेल्युट छ, म पनि धनकुटाको सबै प्रपर्टी बेचेर धरान झर्ने निदो गर्दैछु भनेर एसके राईले लेख्नु भएको छ। प्रोमाइन्डले लेख्नुहुन्छ, हर्क साम्पाङ रेभुलेसन 2 नम्बरीमा खुलेआम चलेको छ, पैसा धेरै तिरे एकैछिनमा हुन्छ, नतिरे एक महिनामा बस्नुपर्छ, मैले पनि 2 नम्बरीमा एक दर्जन भन्दा धेरै गरिसके भनेर लेख्नु भएको छ साथीहरू। प्रमिश राईले लेख्नुहुन्छ, यत्रो ठुलो अस्पताल जहिले घाटामा भ्रष्टाचार गर्न बसेका छन् बीपी चलाउनेहरू भनेर लेख्नु भएको छ। कुशल पुन मगर लेख्नुहुन्छ, लुलु यो राम्रो निर्णय हो, फत्ते गरिहालौं, जनताको करबाट तलब खाएर कर्मचारीहरूको दादागिरी बनिँदैन भनेर लेख्नु भएको छ। यस्तै गरेर अर्को छ मनोज छेत्री गुल्मी भन्ने आइडीबाट, उहाँले एकदमै समय सान्दर्भिक र अलिकति मेहनत गरेर कमेन्ट गरिराख्नु भएको हुन्छ। आज पनि अलिकति राम्रैसँग कमेन्ट गर्नुभएको छ, म हेर्न गइरहेको छु मनोज छेत्री गुल्मी भन्ने आइडीबाट। यो निकै राम्रो पहल हो। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान देशकै एक प्रमुख स्वास्थ्य संस्था भए पनि बिरामीहरूले सेवा गुणस्तरमा विभिन्न समस्या झेल्दै आएका छन्। यदि नगरपालिकाले सहयोग कक्ष सञ्चालन गर्छ भने बिरामीहरूको गुनासो सङ्कलन, समस्या समाधान र अस्पताल प्रशासनलाई दबाब दिने वातावरण बनाउन सकिन्छ। सम्भावित कार्यहरू: 1. गुनासो सङ्कलन र समाधान पहल। बिरामी र आफन्तहरूले भोगेको समस्याहरू सङ्कलन गरी तत्काल सम्बोधन गर्ने।
अस्पताल प्रशासनसँग समन्वय नगरपालिकाले बीपी प्रशासनलाई सेवा सुधारको लागि दबाब दिने। निशुल्क परामर्श सेवा, आर्थिक रूपमा कमजोर बिरामीका लागि निशुल्क परामर्श र आवश्यक परे सहयोगको अवस्था। 4मा सरसफाई व्यवस्थापन सुधार, अस्पताल परिसरमा सरसफाई, लाइन व्यवस्थापन, कर्मचारी व्यवहार सुधार जस्ता कुरामा निगरानी राख्ने। सार्वजनिक दबाव र विरोध, यदि समस्या समाधान गर्न अस्पताल प्रशासन लचिलो भएन भने जनतासँगै विरोध कार्यक्रम गर्न सकिन्छ र यो कदमले धरानको स्वास्थ्य सेवालाई प्रणालीलाई सुधार गर्न ठूलो भूमिका खेल्न सक्छ। जय श्रमदान, जय धरान भनेर लेख्नु भएको छ। उहाँले निकै नै राम्रो कमेन्ट गर्नुभएको छ। यस्तै गरेर खगेन्द्र गौतम लेख्नुहुन्छ, असल काम धरानको अर्थतन्त्रको मेरुदण्ड, रोजगारको केन्द्र र प्रतिष्ठानसँग जोडिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य जाँच उपकरणको चरम अभाव, बिरामीलाई फलोअपको लागि दिने लामो समयको कारण धेरैजसो बिरामीहरू विराटनगर डाइभर्ट भएर अस्पतालमा बिरामीको चाप समेत न्यून हुँदै गएको छ। यस विषयमा समेत मेयरज्यूको ध्यान जानुपर्छ, शुभकामना भन्नुभएको छ। र विभिन्न विचारहरू आउने क्रममा कसैको सकारात्मक विचारहरू आइरहेको हुन्छ, कसैको अलिकति त्यस्तै किसिमको विचारहरू आइरहेको हुन्छ। र त्यसै सन्दर्भमा निमेश ढकालले एउटा यस्तो विचार लेख्नु भएको छ, त कबाडी भुकेको 5 वर्षदेखि हो, बीपी सुधार्छु भन्दै त पास्टर हामी खाते भुक्ने र चन्दा उठाउने बाहेक अरू के गरेको छेस हरामी, त आफै बीपीको म्यानेजमेन्ट मेम्बर हो, त खातेले हिजो सेप घोपा सुदन गुरुङको आन्दोलन तुहाउने हरामी, त मिसनरी नै हो, यत्रा भुत्रुको स्टन्टबाजी गर्छेस हरामी, त कबाडी लुटेराले आजसम्म के भनेर चाहिँ गाली गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो शब्द मैले उच्चारण गर्न सकिनँ, तपाईँले कमेन्टमा नै यहाँनिर मजाले हेर्न सक्नुहुन्छ साथीहरू। र यस्तै छ विचारहरू, कोही सकारात्मक कोही नकारात्मक आइरहेको हुन्छ र यो धेरै सकारात्मक विचारहरूको बीचमा यो एउटा यस्तो विचार आएको छ। यस विषयमा तपाईँको धारणा के छ, तपाईँलाई के लाग्छ, उहाँको कमेन्ट उप तपाईँले आफ्नो विचार पनि लेख्न सक्नुहुन्छ। हेमन्त दुमी राई लेख्नुहुन्छ, हेरौँ है साथी हो, दलाल थरको रछ, यति राम्रो र जनहितमा कुरा गर्दा पनि रिसले चुर भएको इमोजी पठाएछ, होइन यी शरणार्थीहरूलाई राम्रो कुरो कहिले पच्दैन कि के हो भनेर यहाँनिर चाहिँ धराने अर्जुन दाहाल भन्नेले हाँसेको इमोजी गर्नुभएको छ, रियाक्ट गर्नुभएको छ र यो रियाक्टलाई मेन्सन गरेर उहाँले कमेन्ट गर्नुभएको छ हेमन्त दुमी राईले। र म एक दुईवटा कमेन्ट लिन्छु अन्तमा। साम्पाङ भरत लेख्नुहुन्छ, हाम्रो कुन चाहिँ सरकारी संस्था पो नाफामा छ र नगन्य संख्याका इमान्दार बाहेक सबका सब षड्यन्त्र रचनामा व्यस्त भई बक्सेका हुन्छन् भनेर साम्पाङ भरत लेख्नुहुन्छ। कुमारी राई लेख्नुहुन्छ, अति राम्रो काम, सबै अस्पतालहरूमा लागू होस्, बिरामीले नर्स र डाक्टरको गाली खानु नपरोस्, अस्पतालको ढोकामा नाइटिङ्गेल फ्लोरेन्सको फोटो राखेर दानवको व्यवहार गर्नेहरूलाई पनि सबक सिकाउन अति आवश्यक छ भनेर यहाँनिर लेख्नु भएको छ साथीहरू कुमारी राईले। यस्तै गरेर मणिसुन्दर खत्री दाहाल लेख्नुहुन्छ, भोलिबाट थाल एमआरआई मेसिन आइसियुमा जाँदै फर्किँदै गर्छ, त्यता पनि ध्यान दिनु सर भनेर लेख्नु भएको छ। यस्तै गरेर धनकुमार लिम्बू, प्राइभेट अस्पताल एयरलाइन्स स्कुलहरू रातारात धनी हुने, तर सरकारी संस्था सङ्घ संस्था स्कुल चाहिँ ध्वस्तै बनाई छाडे यी पार्टीका चोरहरूले, तिनको कमाई खाने भाँडो भयो भनेर लेख्नु भएको छ। दिपेन्द्रन लेख्नुहुन्छ, अति उत्तम कुरा गर्नुभयो, वास्तवमा यो खालको काम हुनैपर्छ अनि मात्र केही सुधार होला कि भनेर लेख्नु भएको छ। विशाल लिम्बू लेख्नुहुन्छ, घाटा चाहिँ कसरी हुन्छ हौ, नेपालको अधिकांश बढी पैसा उठाउने ठाउँहरू हुन् त आयल निगम, घाटा हुने देश हो यो भनेर लेख्नु भएको छ। तपाईँको पनि अब धेरै काम छैन काका, हदैसम्म होला 3 वर्ष जति नि हजुर भनेर साङ्गे तामाङ मोक्तान लेख्नु भएको छ। धेरै राम्रो काम लेख्नु भएको छ। बस्नेत रमेश लेख्नुहुन्छ, यति धेरै बिरामी भएको देशको अस्पताल कसरी घाटामा जान्छ हौ, सब घोटालाहरू भनेर लेख्नु भएको छ। चाँडो भन्दा चाँडो निर्णय होस् मेयर साहबज्यू भन्नुभएको छ हेमचन्द्र श्रेष्ठले। छिटो भन्दा छिटो अभियान सुरु गरौँ मेयर साहब, भ्रष्टाचार मुक्त समाज बनाऊ भनेर पवित्र राई बान्तावाले लेख्नु भएको छ। रमिला राई लेख्नुहुन्छ, यो कुरा 100% सही, त्यहाँ धेरै लापरवाही छ र थियो, मैले पनि भोगेको कुरा हो, तर अहिले त झनै गए गुज्रिएको देखेँ, यसको लागि चाँडोभन्दा चाँडो काम सुचारू गर्नु जरुरी छ मेयरसा भनेर रमिला राईले लेख्नु भएको छ। र साथीहरू, समग्रमा कमेन्ट हर्क साम्पाङको निर्णयमा सहमति र समर्थनको कमेन्टहरू आइरहेको छ र यही कमेन्टमा पनि धेरै व्यक्तित्वहरूले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएका समस्याहरू र नेपालमै विभिन्न स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू उल्लेख गर्नुभएको छ। र उहाँले अहिले जुन हर्क साम्पाङले यो निर्णय गर्नुभएको छ यो जनहितमा एकदमै राम्रो निर्णय हो भन्ने कुराहरू पनि आइरहेको छ। र उहाँहरूले राख्नुभएको समस्याहरू र चाहिँ अब स्वास्थ्य क्षेत्रमा अर्थात् बीपीमा भइरहेका विभिन्न समस्याहरू समाधानको लागि सहायता कक्ष खोल्ने भन्ने सन्दर्भमा जनताको पूर्ण समर्थन रहेको कुरा यही कमेन्टबाट जानकारी हुन आउँछ। र यहाँनिर विभिन्न किसिमको कमेन्टहरू आउँदै गर्दाखेरि यदि तपाईँले उहाँको पोस्ट हेर्नु भएको छैन र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आफ्नो विचार के रहेको छ यो सहायता कक्ष खोल्ने सन्दर्भमा, बीपीलाई चाहिँ एक्सन सुरु गर्ने सन्दर्भमा तपाईँको धारणा के छ र स्वास्थ्य क्षेत्रमा अथवा बीपीमा तपाईँ यदि जानुभएको छ भने कस्ता किसिमको समस्याहरू भोग्नु भएको छ त्यो पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने आग्रह अनुरोध सहित अन्त्यमा च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित म आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, जय होस्।